हामीलाई गल्ती गर्ने, भ्रष्टाचार गर्ने, सेटिङ गर्ने छुटै छैन, होइन?
अह अह
गल्ती गर्नु हुँदै हुँदैन भन्ने लाग्छ मलाई।
हो,
यदि त्यस्तो भएको खण्डमा त्यो कारबाहीलाई सहन तयारी
यो उहाँहरूको चाहिँ राजनीतिक होइन, विशुद्ध यो जनताप्रति।
पुरानो दल र हामीमा के फरक भयो? त्यस कारणले गर्दाखेरि यसलाई हामीले कागजमा होइन, नीति नियम। तपाईँले भोलि यसो गरिरहँदाखेरि यो पार्टीबाट यसलाई छोडेर यो लत्ताएर तपाईँ बाहिर निस्किनुहुन्छ कि भन्ने कुरामा म के भन्न चाहन्छु भने हामीमा स्वार्थ हो कि पार्टीप्रतिको माया होइन कि भन्ने मलाई लाग्छ। त्यस
तपाईँ बोल्दा बोल्दै म अलिकति तपाईँलाई रोक्न चाहेँ होइन।
विधान पार्टीले बनाएको विधि विधान हर्कवादलाई हामीले बुकमा राखेर होइन, अब कार्यान्वयन गरेर लानुपर्छ।
किन चाहिँ धरानको श्रम चलाउन गाह्रो हुन्छ भन्ने लागेको छ।
एउटा श्रम संस्कृतिको चाहिँ एउटा खम्बै हो भनौँ न होइन।
र उहाँहरूलाई यदि मलाई जनताले अनुमोदन गरेर मेयरको रूपमा
गुड मर्निङ दर्शकवृन्द, यतिखेर चाहिँ म ग्रिन टीमा आइपुगेको छु र आज भने चाहिँ भावी मेयर दुवैजना मेरो साथमा हुनुहुन्छ र अहिले पछिल्लो समयमा चाहिँ हाम्रो दिनेश सरले चाहिँ हाम्रो धनबहादुर राईलाई चाहिँ मार्ग दिइसक्नु भएको छ।
मार्ग प्रशस्त।
दुवैजनालाई स्वागत छ हजुर।
धन्यवाद।
धन्यवाद, धन्यवाद हजुर, धन्यवाद।
आराम कुशलै हुनुहुन्छ दुवैजना। के छ त अनि म दिनेश सरबाट सोध्न चाहेँ, तपाईँ पनि एउटा भावी उम्मेदवार भएर चाहिँ तपाईँहरू उठिराख्नु भएको थियो होइन, ठ्याक्कै तपाईँले हाम्रो धनबहादुर सर आउने बित्तिकै तपाईँले गिभअप गरिदिनु भयो एउटा होइन, अलिकति यसको बारेमा भनिदिनुहोस् न।
आराम आराम। के अरे हामीले अहिले चाहिँ यो समयमा हामीले हाम्रो श्रम संस्कृति पार्टीलाई बचाउनुपर्छ भन्ने हाम्रो मुख्य चाहिँ मूल नाराका साथमा हामी सबै श्रम संस्कृति पार्टीलाई मन पराउनु भएर आउनुभएको सबैको चाहिँ एउटा इच्छा आकाङ्क्षा अनुसार अब हामीले निकास, हामी सबै अब त्यो एउटा पदमा पद एउटा हुन्छ, हामी सबै चाहिँ एउटा पदमा चाहिँ लडिराख्यौँ भने विगतमा हाम्रो चाहिँ हाम्रो समानुपातिकको जस्तो हामीले रैलो देखाइराख्नु मलाई मन लागेन, किनकि हामी मान्छे हो, हामी मानव हो, हामी आफैमा पनि स्वविवेक हुनुपर्छ।
हो हो
गाह्रो पिरो अप्ठ्यारो पर्दाखेरि श्रम संस्कृति पार्टीमा हाम्रो नगर अध्यक्ष माननीय हर्कराज साम्पाङज्यूलाई हिजोको दिनदेखि आजसम्म मैले सहयोग गरिरहेको यही मिडिया मार्फत जानकारी गराउनुभन्दा पनि सबैले सोच्नु भएको होला भन्ने मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि अहिले पार्टीभन्दा ठुलो पद रहेन। यो पार्टी बच्यो भने भोलि पद पाउने र नपाउने भन्ने कुरो आफ्नो ठाउँमा छ, पाउनै पर्छ भन्ने त्यस्तो मेरो जिकिर होइन, पाउनै पर्छ भन्ने छैन।
हो
अब नपाउँदाखेरि सबै सर्वस्वै गयो भन्ने पनि होइन, तर जसले पाइराखेका छन्, राख्नु भएको छ, उहाँले अब राम्रोसँगले पार्टीलाई अगाडि लिड गरेर धरानेको दुःख, धरानको समस्या, श्रमदाताको समस्या, नगरवासीको समस्यालाई शिरोपर गरेर श्रमदाता नगरवासीले अत्याधिक मन पराएको कारण यो उहाँले पक्कै पनि भोलि धरानको श्रमदाता नगरवासीलाई खल्लो बनाउनुहुन्न भन्ने मलाई लाग्छ। र हामी जहाँ छौँ त्यहाँ आफ्नो आफ्नो ठाउँबाट सहयोग गर्नुपर्छ। त्यसमाथि यो अनर्थ नलागोस् कि मलाई हिजो साथीहरूले, शुभचिन्तकज्यूहरूले मलाई भन्नुहुन्थ्यो, तपाईँको हामीले नाम लेख्यौँ न, त्यो चाहिँ सञ्जालमा तपाईँको नाम भन्यौँ न, तर मलाई फोन मार्फत र मेसेज मार्फत एउटा चाहिँ साहस दिइरहनु भएको थियो। त्यो म त्यसै मर्न दिँदिनँ, त्यो अहिले त्यसै मरेको छैन।
पक्कै पनि, पक्कै पनि, हो हो
तपाईँहरूप्रति म अनुरोध गर्न चाहन्छु, आउने दिनमा तपाईँ हामी सँगै रहेर यो संस्थालाई अगाडि बढाउनुमा हामी दुई मत हुनु हुँदैन। र जसले पनि मलाई भन्नुभएको थियो, तपाईँको लागि हामी आफ्नो आफ्नो ठाउँबाट आफ्नो आफ्नो तरिकाले सहयोग गर्छौँ र गर्नेछौँ, तपाईँ हुनुपर्छ भन्ने सम्पूर्ण शुभचिन्तकहरूलाई अब मलाई जस्तै धनबहादुरजीलाई एउटा चाहिँ पार्टीले निर्णय गरेको व्यक्तित्वलाई तपाईँ सबैले एकपटक सहयोग गर्नुपर्छ भन्ने मेरो विनम्र अनुरोध छ। किनकि म हुनु र धनबहादुर हुनुमा त्यस्तो केही फरक रहेन जस्तो लाग्छ। हुनु त आफ्नो व्यक्तिगत रूपमा अब कसैलाई अलिक धेरै बोली मनपर्छ, कसैलाई अलिक चाहिँ धेरै काम मनपर्छ, त्यो आफ्नो ठाउँको कुराहरू, आफ्नो योग्यता क्षमता हामीमा आफ्नो आफ्नो खालको छ।
हो हो हो
तर पनि मैले गिभअप गर्नुको, मैले उहाँलाई छोड्नको मुख्य कारण चाहिँ विभिन्न समयमा हाम्रो पार्टीमा थुप्रै किसिमको रैलो भइरहेछ। हामीभन्दा फाल्टो दलका, हामीलाई मन नपराउने दलका साथीहरूको ताली बजाउनु, काखी बजाउने मौका मैले दिनु हुँदैन भन्ने मलाई लागेर पनि मैले चाहिँ एउटा निकास दिनुपर्छ।
पक्कै पनि, पक्कै पनि, पक्कै
मेरो कसैले त्यस्तो लाग्दैन भने पनि म एउटा मानवताको हिसाबले पनि मैले आफ्नो कुरा दिइराख्न चाहेँ, किनकि हामीले आफूले गरेको कुराहरू सबै गरिरहँदाखेरि सबै अहिले पाउनुपर्छ।
पनि।
अहिले के अरे अहिले चाहिँ स्याउ रोपेर अर्को साल फल खोज्नु भयो भने त्यस्तो खालको खोजियो भने चाहिँ हजुर त्यो खालको प्रविधि त्यस्तो गरियो भने चाहिँ हामीमा स्वार्थ हो कि पार्टीप्रतिको माया होइन कि भन्ने मलाई लाग्छ।
प्रविधिले चाहिँ त्यो खालको प्रविधिले चाहिँ पक्कै तपाईँ बोल्दा बोल्दै म अलिकति तपाईँलाई रोक्न चाहेँ होइन। यो यसरी भनिरहँदाखेरि एउटा तपाईँको ठुलो त्याग तपस्या नै भनौँ यो एउटा होइन। हाम्रो म यता धनबहादुर सरपट्टि आइपुगेँ, उहाँको यो त्याग तपस्याप्रति तपाईँको धारणा के छ अलिकति भनिदिनु। हुन त तपाईँले धेरै उहाँलाई
उहाँको उहाँ एकदम अत्यन्तै अत्यन्तै म पाँचैजनालाई सम्झन चाहन्छु। विशेष गरी चाहिँ हाम्रो सुमन सर, उहाँ एकदम जेनजी युवा पनि हो, पढे लेखेको मान्छे।
हजुर
उहाँले सुरुमै मार्ग प्रशस्त गरिदिनु भयो, त्यसको लागि अत्यन्त धन्यवाद।
हो हो
त्यो पनि ठुलो योगदान हो। उहाँले संसदीय पार्टीको सचिवालय समेत चलाएको मान्छे होइन, उहाँलाई एकदम स्याल्युट छ। त्यस्तै गरी दिनेश सर र प्रेम सर, उहाँहरू अत्यन्तै श्रममा पनि त्यसरी नै खट्ने अनि नगर हाँक्ने कुरामा, श्रम गराउने कुरामा। र हिजो श्रम संस्कृति पार्टी थिएन, स्वतन्त्र हुँदा, स्वतन्त्र हुँदादेखि उहाँहरू एउटा योद्धाको रूपमा मान्यज्यूले भन्नुहुन्छ, मैले मेरो विचारले चल्ने भए दिनेश सरलाई नै म दिन्थेँ होइन, मेरो विचारले चल्ने भए भन्ने हिसाबले उहाँले भनिसकेपछि कति योगदान गरेको छ भनेको चाहिँ त्यहाँबाट झल्किन्छ, पुष्टि हुन्छ।
हो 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 पुष्टि हुन्छ नि त त्यहाँबाट।
अनि अब हाम्रो प्रेम सरको कुरा, उहाँको कति योगदान छ भन्ने कुरा उहाँले भन्नुहुन्छ। यो दुवैजना चाहिँ एकदमै होनहार मान्छे श्रम संस्कृति पार्टी।
हो हो
म त अहिले पनि भन्छु उहाँहरू बिना चाहिँ धरानको श्रम चलाउन गाह्रो हुन्छ भन्ने लागेको छ मलाई।
हो एउटा श्रम संस्कृतिको चाहिँ एउटा खम्बै हो भनौँ न होइन।
र उहाँहरूलाई यदि मलाई जनताले अनुमोदन गरेर मेयरको रूपमा मेयरको चेयरमा पुर्याएको खण्डमा उहाँहरूलाई कार्यपालिका सदस्य बनाउनुपर्छ, कार्यपालिकामा ल्याउनुपर्छ। उहाँहरूको अनुभव, उहाँहरूको त्याग, उहाँहरूको बलिदान पनि त्यो कार्यपालिकाको टेबलमा पोखिनुपर्छ र त्यहाँबाट चाहिँ अगाडि बढ्नुपर्छ भन्ने मेरो चाहिँ जब मैले मेयरको टिकट, प्रस्तावित मेयरको टिकट मैले प्राप्त गरेँ, त्यहाँदेखि रियलाइज गरेको छु।
सही कुरा। ओके अँ अँ हजुर
र उहाँहरूसँग मैले अब हामी 10-11 महिना चुनाव नभएसम्म पनि उहाँको लिडरसिपमा चल्छौँ। भोलि हामी निर्वाचित भएर म पनि आएँ, अरू अन्य पनि आयो भने पनि उहाँले त्यो लिड गर्नुपर्छ।
पक्कै पनि।
किनभने पार्टी भइसकेपछि हिजो स्वतन्त्र जस्तो हुँदैन होइन।
हो हो हो
के अरे नगर अध्यक्षले ती सम्पूर्ण निर्वाचित जनप्रतिनिधिलाई कलेक्सन गरेर बोलाएर निर्णय के गर्ने, प्रस्ताव के लाने, के के गराउने, कसरी गर्ने, धरानको हरेक समस्यामा चाहिँ त्यसलाई चाहिँ समस्या यस्तो आयो तपाईँहरू सबै भेला आउनु, छलफल गर्ने, गराउने काम चाहिँ म चाहिँ भन्छु स्थानीय तहको चाहिँ सभामुख जस्तै हो भन्ने हिसाबले उहाँहरूलाई हुन्छ, नियमले पनि त्यसरी गर्छ।
पक्कै पनि। हो हो अँ अँ
त्यो हुनाले हाम्रो गार्जनको रूपमा मैले लिएको छु र उहाँहरूको त्याग तपस्या लागि अत्यन्तै धन्यवाद। यदि उहाँहरूले त्यो त्याग तपस्या नगरेको भए धनबहादुर राईले आज मेयरको प्रत्याशी टिकट प्राप्त गर्ने थिएन, हुने थिएन।
पक्कै पनि, पक्कै पनि पाउँदैन। अँ अँ
त्यस्तै गरी मेरो अन्तिमसम्म प्रस्तावित अथवा आकाङ्क्षी राख्ने अनन्य मित्र भन्नुपर्छ। उहाँसँग धेरै उठबस छैन, उहाँको ब्याकग्राउन्ड त्यति धेरै थाहा छैन, तर पनि दुई चार पटक सुन्ने र भेट्ने अवसरहरू मिल्यो।
हो
त्यो अवसरले गर्दा निना चन्द्र राई, उहाँलाई पनि मेरो चाहिँ एकदम ससम्मान छ। उहाँले के गरिरहनु भएको छ, मैले टिकट पाइसकेपछि उहाँ हाम्रो भेट भएको छैन, भेट्ने कोसिसमा छु।
हो हो
भेट्यो भने मैले उहाँलाई अनुरोध गर्ने कुरा हो। र हाम्रो मान्यज्यूले पनि अधिकतम प्रयास गर्नुभएको छ
एउटा उहाँ पनि एउटा अब्बल मान्छे होइन।
उहाँलाई केही न केही ठाउँमा माथि राखेर मेयरभन्दा माथिल्लो ओहदामा राखेर चाहिँ लानुपर्छ भनेर हाम्रो मान्यज्यूको पनि एकदमै सोचाइ छ।
हो
त्यसो हुनाले उहाँलाई पनि एकदमै धन्यवाद भन्नुपर्छ। अब नगरको चाहिँ चारैजना मेयर हुन मिल्दैन थियो, त्यो मध्येको एकजना हुने हो।
हो हो
त्यसमध्येमा पनि अब हामी अरू दलबाट मान्यज्यू लड्दाखेरि 26वटा दलले पार्टिसिपेट गरेको थियो, अब स्थानीय तहमा त 36वटा पुग्न सक्छ, ती 36जना मध्येमा एकजना नै हुने हो नि त।
हो हो अब
त्यसो हुनाले गर्दाखेरि यहाँहरू सम्पूर्ण उहाँहरूलाई धन्यवाद छ। र अब मलाई संसदीय पार्टीका अध्यक्ष श्रद्धेय अध्यक्षज्यूले त्यो जिम्मेवारी दिनुभएको छ, त्यो जिम्मेवारीले गर्दा म अत्यन्तै चिन्तित छु। मैले चाहिँ आफ्नो के अरे जिम्मेवारी पुरा गर्नको लागि गर्नुपर्छ भनेर एक खालको बढेको छ, प्रेसर छ। त्यसो हुनाले त्यसको लागि चाहिँ अब म रात दिन खट्नुपर्नेछ। दिनेश सरलाई पनि लिएर हिँड्नुपर्नेछ, प्रेम सरलाई लिएर हिँड्नु, के अरे हाम्रो चाहिँ सबै टिमलाई नै, इन्टायर टिमलाई लिएर हिँड्नुपर्नेछ।
हो।
र ती सम्पूर्ण श्रमदाता समर्थक जसले सामाजिक सञ्जालबाट, फेसबुकबाट, फोनबाट उहाँहरूले साथ समर्थन दिनुभयो, त्यसको लागि अत्यन्तै धन्यवाद भन्न चाहन्छु।
जस्तै अब यो कुरो गरिरहँदाखेरि होइन, हाम्रो दिनेश सरपट्टि फेरि म आएँ होइन, तपाईँहरू निकै लामो समयदेखि श्रमदान गरिराख्नु भएको छ होइन। मेयर साहबले भन्नुहुन्छ हामी इमान्दारका साथ काम गर्ने हो, हामी मौरी हो, झिँगा होइन होइन। भोलिको दिनमा फेरि धनबहादुर राईले चाहिँ घोटाला गर्यो होइन, भ्रष्टाचार गर्यो भने म आफै आउँछु भन्नुभएको छ। यो सिस्टम चाहिँ एउटा पार्टीमा कतिको हुनुपर्छ तपाईँको विचारमा क्या? म हाम्रो नगर अध्यक्षज्यू।
होइन हजुर, होइन, त्यस्तो एउटा चाहिँ हाम्रो पार्टीकै लिड गर्ने नेतृत्वकर्ताले भनेपछि ती कुराहरू आउनुपर्छ। ती कुराहरूबाट हामी विगतमा किन यो हाम्रो नेपाल यस्तो भयो भन्ने कुराहरू हामीले इतिहास हेर्दाखेरि, अहिलेसम्मको इतिहास हेर्दा यी कुराहरूबाट हामी टाढा भएन।
हो हो
यी कुराहरूसँग लगाव भइरहेको कारणले गर्दाखेरि यसलाई के अरे छानबिन कसैले पनि यसको निर्णय लिनु नसकेको कारणले गर्दाखेरि यो देश यस्तो डुब्यो।
हो
अहिले हामी विभिन्न कति कति ऋणमा छौँ यो कारणले गर्दा।
हो
तर अब त्यस्तो किसिमको एउटा प्रकाश समय मिल्यो भने र त्यसलाई त्यो सिद्धान्तलाई हामीले फलो गऱ्यौँ, त्यसलाई हामीले भनेर होइन, यसलाई कार्यान्वयन गरेर लानुपर्छ। म त अझै भन्छु, विधि विधान पार्टीले बनाएको विधि विधान हर्कवादलाई हामीले बुकमा राखेर होइन, अब कार्यान्वयन गरेर लानुपर्छ। यो मात्रै त्यसबाट मात्रै हाम्रो पार्टीको निकास छ।
हो हो
यदि ती विधि विधान र सिद्धान्त चाहिँ लाई हामीले कागजमा मात्रै राख्यौँ भने पुरानो पुरानो दल र हामीमा के फरक भयो?
पुरानै सिस्टमले गयो भने
त्यस कारणले गर्दाखेरि यसलाई हामीले कागजमा होइन, नीति नियमलाई विधि विधानलाई कार्यान्वयन गरेर लानका लागि म श्रद्धेय हाम्रो माननीय हर्कराज राई साम्पाङज्यूलाई पनि यही मिडिया मार्फत म भन्न चाहन्छु, हामीले हजुरले बोलेको कुराहरू ढुङ्गाको अक्षर भनेर हामी कतिपय ठाउँ हामी सुन्न चाहन्छौँ, देख्न खोज्छौँ र सुनिसकेका छौँ। यी कुराहरूलाई तपाईँले श्रम संस्कृतिलाई एउटा निकास दिनुपर्छ भने यी कुराहरूमा तपाईँले तलबाट जराबाट माथिसम्म यो कुराहरूलाई लागू गरेर जानुको लागि म विनम्र अनुरोध पनि गर्न चाहन्छु।
जस्तै फेरि पनि अर्को कुरो तपाईँलाई नै मैले के भन्न चाहेँ भने कतिपय मान्छेहरूको चाहिँ फेरि बानी के हुन्छ भने केही पाएन भने खुट्टा तान्ने खालका हुन्छन्। भोलिको दिनमा तपाईँले केही सानो मिस्टेक गर्यौ भने उहाँको त फेरि अब एकदम एक्सन ओरिएन्टेड आइहाल्छ, तत्कालै तपाईँलाई कारवाही गरिहाल्यो भने के छ तपाईँको त्यसमा धारणा?
हजुर,
तपाईँले उहाँको फेरि ब्याक बन्द गर्नुहुन्छ या सपोर्ट गर्नुहुन्छ?
होइन, म उहाँलाई हेरेँ, उहाँ व्यक्तिलाई हेरेर आएको होइन, सिद्धान्तलाई हेरेर आएको, उहाँको विचारलाई हेरेर आएको। त्यस कारणले गर्दा मैले गल्ती गरेँ भने मैले सजाय पाउनु स्वाभाविक रूपमा यो सान्दर्भिक कुरा हो, यो पाउनुपर्छ। तर म गल्ती गरिनँ भने पक्कै पनि त्यस्तो कुरो चाहिँ नि उहाँबाट हुँदैन भन्ने मलाई लाग्छ।
हो
यदि भएको खण्डमा हो भने म त्यो कुरामा हाम्रो पार्टीको नीति नियमले के भेट्छ त्यो कुरालाई सिरोपर गरेर म त्यो कुराहरू गर्न तयार छु। तर मैले तपाईँले भने जस्तो ठ्याक्कै यस्तो लाग्छ, तपाईँले भोलि यसो गरिरहँदाखेरि यो पार्टीबाट यसलाई छोडेर यो लत्ताएर तपाईँ बाहिर निस्किनुहुन्छ कि भन्ने कुरामा म के भन्न चाहन्छु भने समय गतिशील छ, समय कुनै वस्तु ढुङ्गा त आज यहाँ हुन्छ भोलि सर्न सक्छ।
हो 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 हो
तर म के भन्न चाहन्छु भने यो पार्टीको लागि मैले जन्माएको पार्टी, जति हर्क साम्पाङलाई यो पार्टीको माया छ त्यति मलाई पनि माया छ। मैले पनि उहाँलाई सुरु दिनको दिनदेखि कति फेरि मैले यति काम गरेँ यस्तो दुःख गरेँ म भन्न यहाँलाई चाहन्दिनँ, त्यो मैले भनिरहने होइन, त्यो समाजले देखेका छन्, जनताले देखेका छन्, त्यो कुरो म फेरि लम्बाउनु चाहन्दिनँ।
हो हो जनताले देखेका छन्।
कसले कति गर्यो के गर्यो भन्ने भन्दा पनि अब हामीले के गर्नुपर्छ भन्ने कुरामा हामी अगाडि मिलेर जानुपर्छ भनेर म भन्न चाहन्छु। त्यस कारणले गर्दाखेरि मैले ठ्याक्कै यो पार्टी छोडेर गएर अरूतिर गइहाल्छ, अरूसँग समन्वय गरेर केही हुन्छ कि भन्ने, म एकजना गएर त्यस्तो खासै पार्टीलाई केही फरक त पर्नेवाला पनि छैन र पर्दैन नै। म अहिले नराम्रो छु, मभन्दा राम्रो भिजन भएको योग्य मान्छे आउन सक्छ, त्यस कारण उहाँहरूलाई चाहिँ यो समयमै दिनुपर्छ भन्छु म।
पक्कै पनि
तर त्यस्तो म गएर पार्टीलाई चाहिँ पार्टीमा छोडिहाल्ने त्यस्तो अनर्थ उहाँहरू यो मिडिया मार्फत नलिनु होला। म कहिले पनि आफूले लगाएको बिरुवालाई आफै काट्न म चाहदिनँ।
पक्कै पनि
त्यो बिरुवा हुर्किएर ठुलो भएपछि त्यसको फल मैले खानु नपाए पनि मेरो भावी सन्तानले खाने भनेर लाग्छ। त्यस कारणले मैले ती कुराहरू साथीहरूले अहिले मलाई थुप्रै साथीहरूले मेरो यो नाम ब्याक गरेपछि कल गर्छन्, साथीहरूले मन चोर्छन्, के कसो, अनि यसलाई अलिकति उकासेपछि यो उफ्रिहाल्छ कि उसको चाहिँ विभिन्न कुराहरू सामाजिक सञ्जालमा भनिहाल्छ कि भनेर थुप्रै कल गर्नेछन्।
हो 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 हो
ती साथीहरूलाई धन्यवाद भन्छु। तर मैले म कहाँ लिनुपर्ने डिसिजन, कहाँ बोल्नुपर्ने मलाई थाहा छ। त्यस कारणले गर्दा तपाईँ कल गर्ने साथीहरूलाई म अनुरोध गर्छु, तपाईँहरूले कल नगरिदिनु होला। दिनेशलाई कतै पनि तपाईँहरूले हल्लाउने कोसिस गर्नुहुँदैछ भने म अहिले हल्लिनेवाला छुइनँ। त्यस कारणले गर्दा यो कुरामा तपाईँहरू विश्वास नरहनु होला, मलाई फोन पनि नगर्नु होला। म यही मिडियामा रहन्छु। थुप्रै फोन गर्नुहुन्छ, किन फोन गर्ने, अब मेरो विचारै छैन, मेरो सोच नै छैन, त्यस कारणले गर्दा नगर्नु होला। तपाईँहरू हामी सबै धराने हो, हामी सबै धरानमा बसेर गफ गर्नुपर्छ, भोलि एउटै चोकमा भेटेर गफ गर्नुपर्छ। त्यस कारणले गर्दा तपाईँहरूलाई मैले इग्नोर गरेको होइन, फेरि तपाईँ नराम्रो, तपाईँ फाल्टो दलको फाल्टो मान्छे भनेर मैले भनेको होइन।
हो।
यहाँलाई विनम्र अनुरोध गर्छु, तपाईँ हामी सबै भएर
जस त्यो नेगेटिभ सेन्सले तपाईँलाई कल नगरिदिनु होला होइन, एउटा पोजिटिभको हिसाबले तपाईँलाई कल हो हो।
हजुर हो हो यसलाई भड्काएर कसै साथीहरूले एउटा मिडियालाई चाहिँ बनाएर चाहिँ फोटो खिच्ने अनि फोनमा कुरा गर्ने ती साथीहरूले पनि त्यस्तो दिनेशलाई त्यति सजिलो नसम्झिनु होला। किनकि लाउरेले त फेरि एउटा बन्दुक मात्रै हान्नु जान्दछ है भन्ने साथीहरूलाई मैले यो पटककोमा चाहिँ मैले अलिकति त्यही कारणले गर्दाखेरि पनि भयो, म लाउरेले बन्दुक मात्रै हान्छु जानेछ भन्ने साथीहरूको अभिव्यक्तिकै कारण मैले यसपालि मेयरको उम्मेदवारी दिएको थिएँ।
हो हो।
तर मेरो यो मिसन पुरा भएन, तर कुनै दिन होला, यति मात्रै हो।
पक्कै पनि अवश्य अवश्य अवश्य। म अलिकति अब हाम्रो यहाँ धनबहादुर राई भावी मेयरपट्टि, प्रस्तावित मेयरपट्टि आउँदैछु।
प्रस्तावित मेयर
यो उहाँको भनाइ, यो उहाँको अभिव्यक्ति, यो उहाँको जुन अहिले भनिराख्नु भएको यो विषयलाई सान्दर्भिकमा भन्नुपर्दा तपाईँको विचारमा?
एकदम पार्टीप्रति उहाँ अत्यन्तै वफादार, इमान्दार, निस्वार्थ र पार्टी प्रतिको गरेको योगदानहरू चाहिँ मैले केही पाउनको लागि गरेको होइन र छैन पनि र हुँदैन पनि भन्न खोज्नु भएको उहाँले।
हो हो।
उहाँ जस्तो मनको धनी मान्छेहरू पाउन अति धेरै कम पाइन्छ। त्यसमा अब उहाँ लगायत प्रेम अनि सुमन सर पनि हुनुहुन्छ, उहाँहरू जतिको मान्छेहरू पाइन्न पनि होइन। अब त्यसै निनाचन्द्र सरले पनि त्याग गर्नुभएको छ, उहाँ पनि मान्यज्यूको जुन खालको प्रस्तावलाई स्वीकार गरेर भोलि हामी एकै ठाउँ जान्छौँ भन्ने कुरामा म 100मा 100 विश्वास गर्छु, गरिरहेको पनि छु।
हो।
त्यो हिसाबले गर्दा उहाँहरूको अनेस्ट एकदमै प्योर, उहाँहरूको चाहिँ एक खालको चाहिँ म यो पाउनको लागि अथवा मलाई चाहिँ
यो उहाँहरूको चाहिँ राजनीतिक होइन, विशुद्ध यो जनताप्रतिको सेवा भनेर हामीले बुझ्न सकिन्छ होइन?
सेवा पनि हो, सेवा हो, श्रमदाताप्रतिको समर्पण पनि हो र एक खालको चाहिँ आफूसँग भएको सामर्थ्यले के दिन सकिन्छ, के गर्न सकिन्छ भन्ने कुरा हो।
हो हो हो। जस्तै अब उहाँले होइन, मेयर साहबले पनि के भन्नुभएको छ भने, भुपु मेयर साहब अहिलेको माननीय ज्यूले चाहिँ भोलिको दिनमा तपाईँ के कतुङ्गल मेयर साहब भइसक्नुभयो, टिका के अरे जितिसकेपछि तपाईँले भ्रष्टाचार गरेको खण्डमा म आफै भानुचोकमा तपाईँलाई कालो मोसो दल्छु भनिरहनु भएको छ क्या। यो विषयलाई चाहिँ अब तपाईँले कतिको गम्भीर तरिकाले सोच्नु भएको छ क्या?
होइन, त्यो अत्यन्त धेरै, अत्यन्त त्यो होइन, यस्तो छ, हामीलाई गल्ती गर्ने, भ्रष्टाचार गर्ने, सेटिङ गर्ने छुटै छैन होइन, गल्ती गर्नु हुँदै हुँदैन भन्ने लाग्छ मलाई।
हो।
यदि त्यस्तो भएको खण्डमा त्यो कारबाहीलाई सहन तयारी होइन, किनभने यो कसीमा मात्रै श्रमशक्ति पार्टी उभिएको छ नि त। आज अत्यन्त धेरै दलहरू थुप्रै आए थुप्रै गए, सबै सेटिङ, भ्रष्टाचार, दलाल होइन, नीतिगत भ्रष्टाचारले गर्दाखेरि नै पार्टीहरू चाहिँ खस्किएको, जनताको विश्वासबाट चाहिँ भड्किएको कुरा हो नि त।
हो हो।
त्यसो हुनाले गर्दाखेरि यो कसीमा एकदमै यो उहाँले राखेको यो प्रस्तावमा म अत्यन्तै के अरे काबिल के उ छु, के अरे सहमति छु, समर्थन जनाउँछु म। यदि म मात्रै होइन, उहाँले पनि गर्यो भने त्यो चाहिँ मलाई पनि लानु होइन, जुत्ताको माल लाउनु, मोसो लाउनु भनिसकेपछि त हामी को हो, हामी त कोही होइन भनिसकेपछि।
हो हो हो। हो हो। स्वयं उहाँले नै मैले गरेँ भने मलाई नै अवश्य तपाईँले गर्न सक्नुहुन्छ भनिसकेपछि त जस्तो बोट त्यस्तै बिरुवा हुनु त पऱ्यो नि होइन?
अनि आजसम्म कुनै दलले त्यसो भनेको छ? पशुपतिको कसम, साल्पा सिलिन्जोको कसम, सुम्निया पारुहाङको कसम खाएर भ्रष्टाचार गर्यो भने मलाई चाहिँ मोसो दलेर जुत्तामा लगाएर मलाई चाहिँ खेद्नु भनेको छ?
शिवको कसम।
कसैले भन्न सकेको छैन।
सकेको छैन नि त यो।
छ त? आत्मसात राखेर कसैले भनेको छ? छैन नि त। भनेको छ भने संसदीय पार्टीको श्रद्धेय अध्यक्ष माननीय हर्क साम्पाङ बाहेक अरू कसैले भन्न सकेको छैन।
हो हो। यतिको एउटा लिडर होइन, यतिको एउटा स्पष्टता हो चाहिँ हुनु पर्यो भन्ने होइन।
स्पष्ट, जिरो निस्वार्थ हुनु पर्यो।
ठिकै छ, अब तपाईँको यहाँ कार्यक्रम पनि सुरु हुन आँट्यो, जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
जाँदा चाहिँ सम्पूर्ण धन्यवाद भन्न चाहन्छु, जसले साथ सहयोग समर्थन गर्नुभयो उहाँहरूलाई अत्यन्त धन्यवाद भन्न चाहन्छु।
फोन आयो होला तपाईँको।